माछा पनि आउँछन् गाइजहरू। फर्म भरिसकेपछि त त्यो सिरियस भएर पढ्नु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ म खाली टाइमलाई लिएर कोरियन भाषा पढिरहेको छु गाइजहरू। Hello guys, welcome back to my new video. तपाईँहरूको स्वागत छ मेरो नयाँ भिडियोमा। म फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। आज चाहिँ गाइजहरू म चाहिँ घरमै बसिरहेको छु, काम गर्ने ठाउँमा मतलब। अनि अहिले चाहिँ बाहिर निकै नै ठुलो पानी परिरहेको छ। यता चाहिँ निकै नै शीतल मौसम गाइजहरू, निकै नै ठुलो पानी परिरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मैले काम गर्ने ठाउँ गाइजहरू। अनि यो चाहिँ वासरुम भइहाल्यो। अनि यो चाहिँ भान्साघर। अनि यता चाहिँ हामी यो ड्यामेजको सामानहरू राख्छौँ। अनि उता चाहिँ हाम्रो गोदाम भयो गाइज, उताभित्र चाहिँ। अनि आज चाहिँ निकै नै ठुलो पानी परिरहेको छ। त्यहाँ चाहिँ हामीले हातमुख धुने ठाउँ। अनि यहाँ चाहिँ भाउजू हुनुहुन्छ हाम्रो। आज चाहिँ निकै नै ठुलो पानी परिरहेको छ गाइज। उता भाउजूको चाहिँ गाइजहरू बाबुको स्कुल बस छुट्ने आँटेको क्या, त्यही भएर चाहिँ दुगुरा दुगुरु भइरहेको छ। यस्तो पानी आइरहेको छ, त्यही पनि भाउजू छाता नओढिकन त्यतिकै दुगुर जानुभएको छ। अनि गाइज अहिले चाहिँ हल्का हल्का पानी बिदो हुन खोजेको छ, त्यही पनि पानी बिदो चाहिँ अझै भएको छैन। म चाहिँ गाइस यता पिङमा देख्न सक्नुहुन्छ, डाँडी हो कि पिङ हो, एकदमै यसलाई चाहिँ पिङ नै भनौँ, हामी चाहिँ पिङ भनेर नै खेल्छौँ है। अनि तपाईँकोतिर चाहिँ आज पानी परिरहेको छ कि छैन र मौसम कस्तो छ गाइजहरू, सबैजनाले कमेन्ट गरिदिनु होला। अनि म चाहिँ यहाँ बसेर अहिले कोरियन भाषाको तयारी गरिरहेको छु गाइज, हेर्नुहोस्। यता चाहिँ गाइजहरू तनावै तनाव भयो क्या, के भयो भन्दाखेरि यता म चाहिँ काममा आएको त एक महिना पुगिसक्यो, एक महिनाभन्दा पनि धेरै भयो। अनि म चाहिँ हल्का हल्का कोरियन भाषा पनि पढिरहेको थिएँ। झ्याप्पै फर्म खुल्यो। अनि त्यसपछि फर्म खुलेपछि त भर्नु पऱ्यो गाइज। अनि फर्म खुल्यो, अनि फर्म चाहिँ म हिजो गएर 4 नम्बर गएर भरेर आएँ। अनि आज चाहिँ अब चाहिँ हामीले कोरियन भाषा चाहिँ तयारी चाहिँ गर्नु पऱ्यो। इक्जाम चाहिँ अब थाहा छैन गाइस कतिखेर आउने, तर त्यही अनुसारको चाहिँ फर्म भरिसकेपछि त त्यो सिरियस भएर पढ्नु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ म खाली टाइमलाई लिएर कोरियन भाषा पढिरहेको छु गाइजहरू। सो बिचमा चाहिँ मलाई यस्तै कामले गर्दाखेरि अनि हल्का पढाइले गर्दाखेरि चाहिँ कन्टिन्यू भिडियो चाहिँ गर्न पाएको थिएन। अब चाहिँ जे होस् हल्का कोसिस गर्छु भिडियो चाँडै ल्याउने गाइजहरू है त। अनि सबैजनालाई माया छ, एकदमै माया देखाइदिइरहनु भएको छ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि अब चाहिँ म पढ्छु गाइजहरू, धेरै कुरा नगरौँ, टाइम छैन है त। गाइस अहिले चाहिँ पानी हल्का बिदो भएको छ। अनि देख्न सक्नुहुन्छ यहाँको कुलो चाहिँ कत्रो आएको छ, हेर्नु न गाइस कुलो। यो कुलामा चाहिँ पहिला हामीले माछा मारेर खाएको थियौँ, यत्रो आउँछ है गाइस कुलो यहाँ। यसमा माछा पनि आउँछन्, यसमा माछा पनि आउँछन् गाइसहरू। यसमा हामीले जाल जाली केही थाप्यौँ भने स्योर माछा पर्छ है गाइस यो धमिलो कुलोमा।
देख्न सक्नुहुन्छ यत्रो कुलो आहा। तराईमा चाहिँ यही सही छ कि गाइज, घरमा अलि ठुलो कुलो भयो भने चाहिँ त्यसैमा अलि ठुलो कुलो गड्यो भने त्यसमा माछा आइदिने के, यो चाहिँ सही हो। अनि यहाँ चाहिँ माछा खानलाई धेरै टाढा जान नपर्ने भनौँ न होइन। अहिले चाहिँ हल्का पानी बिदो भएको छ। अब चाहिँ फेरि म पढ्न सुरु गर्दैछु है त। हल्का फ्रेस पनि भयो नि त, उता गयो। अनि त्यसपछि अब चाहिँ म पढ्न सुरु गर्छु। गाइजहरू, अहिले चाहिँ पढेर मैले भ्याइसकेँ। अब चाहिँ हामी काम गर्दैछौँ ट्याक्क लाएर। आज यो गोदाममा मिलाउन छ, दाइ त्यहाँ हुनुहुन्छ। यस्तो अन्धधुन्द छ यहाँ, किनकि लाइन छैन गाइजहरू, लाइनको समस्या छ, लाइन आएन, यस्तो अँधेरोमा मिलाइँदैछौँ। अब चाहिँ माथि सामान राख्न पर्ने हुन्छ हामीले मिलाएर गाइजहरू। फाइनली गाइज लाइन पनि आयो। अहिले चाहिँ देख्न सक्नुहुन्छ उज्यालो छ। हामीले चाहिँ अहिले यति सामान मिलाइसक्यौँ, देख्न सक्नुहुन्छ। यता पनि सामान मिलाइयो गाइज। अब चाहिँ यिनी सामान मिलाउँदैछु, देख्न सक्नुहुन्छ पुरै वरिपरि सामानै सामान छ, मेरो वरिपरि सामानै सामान छ गाइजहरू, सामानै सामान, सामानै सामान, सामानै सामान। यसरी सबैलाई मिलाएर राख्नु छ। अनि त्यसपछि अझै हामीले चाहिँ खाना खाएको छैन। अहिले चाहिँ गाइज बिहानको 11 बजिसक्यो ठ्याक्कै। अहिले बिहानको 11 बज्यो गाइज। हामी चाहिँ यता सामान मिलाउँदैछौँ, त्यसपछि यो सकेर खाना खान्छौँ गाइजहरू। यता चाहिँ सामान मिलाउनै पर्ने हुन्छ, किनकि सामान यताउति छन्, सबै फैलिया छन्, यसलाई चाहिँ मिलाएर राख्छौँ है त। फाइनली गाइज हामी चाहिँ उताको गोदाम पनि मिलाएर भ्याइसक्यौँ, अनि खाना पनि खाइयो। अनि आज चाहिँ हाम्रो यो केराबारीमा एक घडी केरा पाकेको थियो, यसलाई पनि सफा चैट गाइजहरू, एकछिनमै भात पनि खाने अनि केरा पनि खाइदिने गाइज होइन। अनि त्यसपछि अब चाहिँ म थोरै रेस्ट गर्छु, त्यसपछि के काम हुन्छ अनि गर्नुपर्ने हुन्छ गाइजहरू। सो गाइज आजको ब्लग चाहिँ यहीँ नै अन्त्य गरौँ। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि मेरो भिडियोमा सुधार्नुपर्ने चाहिँ के छन् कमेन्ट गरिदिनुहोस्, म चाहिँ सुधार्ने कोसिस गर्नेछु गाइजहरू। अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। So thank you guys, thank you for watching.